जापान ब्याचलर पास वर्किङ भिजामा इन्टरभ्यूमा बस्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ। इन्टरभ्यू त तपाई जापानिज भाषा सबै तपाईलाई आउँछ, इन्टरभ्यूको सम्पूर्ण प्रश्नपत्रहरू तपाईले घोक्नु भएको छ, आउँछ भने अब इन्टरभ्यूमा बस्दाखेरि तपाईको आज इन्टरभ्यू छ, त्यहाँ बस्दाखेरि चाहिँ के कुराहरूमा ध्यान दिनु पर्ने हुन्छ, यस्ता टेक्निकल कुराहरूमा पनि ध्यान दिएर तपाईले इक्जाम दिनुभयो भने चाहिँ तपाईको 100% तपाईको चाहिँ नाइती आउँछ, अफर लेटर आउँछ है साथीहरू। त्यस कारणले गर्दाखेरि आजको यस भिडियोमा तपाईहरूलाई म इन्टरभ्यूमा बस्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् यावत कुराहरूको बारेमा तपाईलाई म आज यस भिडियोमा चर्चा गर्नेछु। भिडियो तपाईले अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ र यहाँ मैले चाहिँ टपिक वाइज राखेको छु। टपिकको सम्पूर्ण म डिस्क्राइब पनि तपाईलाई यसै भिडियोमा गर्नेछु। भिडियो चाहिँ एउटा पनि स्किप नगर्नुहोला, अन्तिमसम्म भिडियो हेर्न म तपाईहरूलाई अनुरोध गर्दछु। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि यस्तै यस्तै भिडियोहरू मैले पोस्ट गर्न साथ तपाईले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ है साथीहरू। र एउटा पनि भूमिका नबाँधिकन म विषयवस्तुतिर नै लागेँ है। एक नम्बरमा लेखेको छु कोट पेन्ट र टाई भनेर लेखेको छु। तपाईले इन्टरभ्यूमा बस्दाखेरि कोट लाउनु पर्ने हुन्छ, पेन्ट लाउनु पर्ने हुन्छ अनि टाई पनि लाउनु पर्ने हुन्छ है साथीहरू। सर्ट पनि, यहाँ सर्ट चाहिँ मैले छुट्याएँ होला, सर्ट पनि लाउनु पर्ने हुन्छ। तपाईले बुझ्नुभयो, कोट पेन्ट टाई सर्ट सबै कुराहरू लाउनु पर्ने हुन्छ। टाई चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि टाई चाहिँ तपाईको सेतो र कालो टाई चाहिँ हुनु भएन, अरू जुनसुकै कलरको टाई भए तापनि ओके हुन्छ है। सेतो र कालो खालको टाई चाहिँ नहुनु पर्यो भन्ने कुरा हो। र पेन भनेको तपाईँको कालो सालो जुनसुकै पेन भए पनि ओके भइहाल्छ। कोट भनेको पनि जुनसुकै कोट भए पनि ओके हुन्छ साथीहरू, यसमा तपाईँको कुनै दुविधा छैन है। यो कुरा बुझ्नुभयो। सर्ट पनि सेतो सर्ट लाउनु होला, अलिक राम्रो देखिन्छ। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेतो सर्ट, कालो पेन, कालो कोट, रातो टाई, निलो टाई जुन लाउँदा पनि ओके हुन्छ है। यसरी तपाईँले बस्नु होला इन्टरभ्यूमा, तपाईँले कोट लाउनु पर्यो, यो कुरा बुझ्नुभयो। दुई नम्बरबाट लेखेको छु क्यामेरा एङ्गल। तपाईँको क्यामेरा एङ्गल चाहिँ तपाईँले पोर्ट्रेट मोडमा तपाईँको मोबाइल सिधा राख्नु भएको छ भने, पोर्ट्रेट ठाडो बनाएर राख्नु भएको छ भने तपाईँले के गर्नु पर्यो, पछाडिको ब्याकग्राउन्ड तपाईँको व्हाइट हुनु पर्यो र व्हाइट हुँदाखेरि राम्रो, नहुँदा पनि अब केही पनि नहोला, हुँदा राम्रो भन्ने कुरा, राम्रो बनाउनु छ हामीलाई। र क्यामेराको एङ्गल चाहिँ तपाईँले टाउकोभन्दा माथि, एक भित्ता माथि, टाउकोभन्दा माथि तपाईँले देखिनु पर्यो क्यामेरा देखाउँदाखेरि र साइड साइडमा ठ्याक्कै तपाईँको छातीसम्मको भाग देखिनु पर्यो। यसरी तपाईँले सिधा बस्नु पर्यो, दायाँ बायाँ नगरिकन मजाले तपाईँले बस्नुपर्ने हुन्छ, क्यामेरा एङ्गल मिलाउनु पर्ने हुन्छ र तपाईँले चाहिँ क्यामेरामा हेरेर चाहिँ बोल्नुपर्ने हुन्छ है, यो कुरा बुझ्नु होला। एङ्गल पनि तपाईँले जान्नुभयो, एक नम्बर पनि तपाईँ पास हुनुभयो, दुई नम्बर पनि पास हुनुभयो भनेपछि अब तिन नम्बरमा जाउँ। तिन नम्बरमा तपाईँले डाटा वाइफाई तपाईँको केबाट चलाइरहनु भएको छ, तपाईँले डाटाबाट चलाइरहनु भएको छ भने तपाईँको फोनहरू त्यही बेला आउन सक्ला, यस्ता कुराहरूमा पनि केयर गर्नुहोला, हेर्नुहोला है। म्यासेजहरू पनि आउन सक्छ अथवा म्यासेन्जरहरू लगइन गर्नुभएको छ, विभिन्न वाट्सएपहरू लगइन गर्नुभएको छ भने तपाईँले इन्टरभ्यूकै ताका यस्ता कलहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दाखेरि म्यासेन्जरहरूलाई यस्तालाई चाहिँ लगआउट गर्न म तपाईँलाई अनुरोध गर्दछु। र वाइफाईका तपाईँ वाइफाईबाट चलाउनु भएको छ भने पनि डाटा पनि खोलिदिरहनु होला। वाइफाई जान साथ लाइन इनकेस गयो भने त डाटाबाट त चल्छ नि त, त्यस कारणले गर्दा डाटा प्याक पनि लिन म तपाईँलाई अनुरोध गर्दछु। तपाईँहरूको राम्रो होस् इन्टरभ्यू भनेर चाहिँ त्यसरी पनि तपाईँले चाहिँ प्रिपेयर गर्न सकिन्छ भन्ने कुरा हो। र चारौँ नम्बरमा जाउँ आजको हाम्रो केटाको हकमा दारी जुङ्गा कपालहरू सम्पूर्ण तपाईँले काट्नु पऱ्यो, मिलाउनु पऱ्यो। दारी जुङ्गाहरू चाहिँ एउटै नहुनु पऱ्यो, पिलित्तै पार्नु पऱ्यो सबै केटाहरूले चाहिँ है, केटाहरूले चाहिँ सबै दारी जुङ्गाहरू सबै फाल्नु पऱ्यो। र कपाल चाहिँ तपाईँको ठाडो नहोस्, तेस्रो तपाईँको अलिकति सुताएर राख्नु होला, कपाललाई सुताउनु होला भन्न चाहन्छु म, कपाल सुताउनु होला र तेलहरू चट्टसँग लाएर राम्रो बनेर बस्नु पऱ्यो। र केटीको हकमा चाहिँ फुलीहरू, झुम्काहरू कानमा नाकमा लागेका कुराहरू सम्पूर्ण फुकाल्नु पर्ने हुन्छ। यो चाहिँ जापान कल्चरमा छैन, त्यस कारणले गर्दा यस्ता कुराहरू फुकालेर चाहिँ इन्टरभ्यूमा बस्दा एकदम राम्रो हुन्छ, प्रभावकारी हुन्छ। र आजको हाम्रो छैटौँ नम्बरमा जाउँ हामी। छैटौँ नम्बरमा रहेको छ टाइमभन्दा अघिबाट अनलाइन आएर स्ट्यान्ड बाई रहने भनेको छ। तपाईँको जापानिजहरू एकदम पङ्क्चुअल हुन्छन्, तपाईँको टाइममा चाहिँ एकदम टाइमको 5-7 मिनट अघि नै उहाँहरू चाहिँ आइसकेको हुन्छन् क्या। त्यस कारणले गर्दा तपाईँको इन्टरभ्यू मानिलियो बिहानको 8 बजेबाट छ भने चाहिँ 8 बजेर 10-15 मिनट अघि नै तपाईँले चाहिँ वाइफाईहरू रेडी, तपाईँको आफ्नो सम्पूर्ण कुराहरू इन्टरभ्यूमा बस्दाखेरि ध्यान दिनु पर्ने कुराहरू रेडी गरेर चाहिँ तपाईँ तयार भएर चाहिँ बस्नु होला है। यो टाइममा चाहिँ तपाईँ एकदम पङ्क्चुअल हुनुहोला, टाइममा ठ्याक्कै तपाईँहरू चाहिँ अनलाइन आउनुपर्ने हुन्छ। उहाँहरूको मेन सिचु तपाईँहरूले चाहिँ मेन सिचुमा चाहिँ तपाईँ एटेन्ड हुनुपर्ने हुन्छ, टाइममा एकदम पङ्क्चुअल हुनुपऱ्यो टाइममा चाहिँ भन्ने कुरा हो यो।
आजको हाम्रो सातौँ नम्बरमा छ टाटु। तपाईँ लेडिज अथवा जेन्ट्सले जसले पनि अहिले एकदम टाटु फेसनमा छ नेपालतिर, त्यस कारणले गर्दाखेरि यस्तो टाटुहरू देखिने ठाउँमा छ भने प्लिज मेटाउनु होला भन्न चाहन्छु म। टाटु नभएको राम्रो, अथवा टाटु छँदैछ मेटिँदैन भने पनि त्यसमा के चाहिँ हुन्छ भन्दाखेरि कतिपय होटलहरूमा अथवा विभिन्न काम गर्ने ठाउँमा टाटु नलिन पनि सक्छ, टाटु भएका मान्छेहरू नएलाउड भन्न पनि सकेको हुन्छ। त्यस कारणले गर्दा सबै ठाउँमा टाटु सुइटेबल नहुन सक्छ भन्ने हेतुले चाहिँ मैले भन्दैछु। तपाईँको टाटु मेट्नै नसकिने छ भने ठिकै छ, मेट्न सकिन्छ। तपाईँ एकदम तपाईँको हबी नै जापान हो, जानै चाहनुहुन्छ भने टाटु मेट्न म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आठौँ नम्बरमा छ कपाल दारीमा रङ रोहन हटाउने। तपाईँको कपालहरू यताउति दारीहरू सबै चटक्क पार्नुपर्छ, अघि मैले भनिहालेँ। र तपाईँ कतिपय लेडिजहरूले चाहिँ कपालहरू खैरोहरू यताउति बनाएको हुन्छन्, त्यत्तिकै मेन्सेचुमा बसेका हुन्छन्। यस्तो कुराहरू कसैले तपाईँलाई भन्दैन। त्यस कारणले गर्दा रङ रोहन चाहिँ तपाईँले नगर्नुहोला। कालोमा कालै, हाम्रो कपाल कालो नै हुन्छ, कालो नै पार्नुपर्ने हुन्छ है साथीहरू। यो कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। र अर्को नौ नम्बरमा छ आजको, आठौँ नम्बरमा गइसक्यो हाम्रो, नौ नम्बरमा छ I contact गरेर बोल्ने। उहाँहरू चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ के छ भन्दाखेरि आँखा चाहिँ जुदाएर बोल्ने चलन छैन, तर जापानमा चाहिँ आँखा जुदाएर बोल्नुपर्ने हुन्छ। आँखा जुदाउनु भएन, तल हेरेर दायाँ बायाँ हेरेर यताउति पलाक पुलुक गर्नुभयो भने चाहिँ तपाईँले चोरेर हे नआउँदो रहेछ भन्ने उहाँहरूले चाहिँ सोच्छन्। त्यस कारणले गर्दाखेरि I contact गरेर बोल्न सक्नुहुन्छ। I contact गर्नको लागि तपाईँले आफ्नो क्यामेरा कहाँनिर छ, क्यामेराको एङ्गलमा हेरेर चाहिँ बोल्नुभयो भने एकदम सुइटेबल हुन्छ, राम्रो हुन्छ है। र दसौँ नम्बरमा जाउँ, मुसु मुसु हाँस्ने। तपाईँहरूले चाहिँ तपाईँको पालो आएको छ इन्टरभ्यूमा, 5-6 जनाको इन्टरभ्यू छ, एकै ठाउँमा लिइरहेको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसो मुसु मुसु हाँस्ने, अरूले भनेका कुराहरू पनि बुझ्दैछु है जस्तो गरेर टाउको हल्लाउँदै गर्ने, टाउको हल्लाउने, मुसु मुसु हाँस्ने र बोल्दाखेरि इन्टरभ्यूमा मुसु मुसु हाँसेर चाहिँ तपाईँले एन्सरहरू दिनुहोला। जिको सुकाइदेखि एन्सरहरू सम्पूर्ण मुसु मुसु हाँसेर, मुस्कान हो क्या, एकदम मुस्कान हो, मुस्कान दिएर चाहिँ तपाईँले मेन्सेचुमा तयारी हुनुहोला, मुस्कान दिनुहोला है। र 11 नम्बरमा रहेको छ आउने प्रश्नको मात्र उत्तर दिनु भन्ने कुरा गरेको छु मैले यहाँ। तपाईँलाई प्रश्नपत्र उसले सोध्यो, तपाईँले आउँदैन, तपाईँले बुझ्नु भएको छैन, जतिखेर तपाईँले म इचिदो ओनेगाइसीमा सेन्से भन्नुहोला, मैले बुझिनँ फेरि एकचोटि भनिदिनु होला भनेर भन्नुहोला। अझै पनि बुझ्नु भएन, अझै बुझ्नु भएन भने तपाईँलाई त्यो उहाँहरूले नराम्रो मान्दछ। त्यस कारणले गर्दा तपाईँलाई नआउने क्वेसन छ, स्पष्ट बुझ्नु भएको छ भने चाहिँ तपाईँले वकारीमासेन सेन्से भनिदिनु होला, मैले बुझिनँ भनेर सिधै भनिदिनु हो क्या। तपाईँले ढाँटेर डबल डबल सोध्न लाएर यस्तो गर्नु भने नराम्रो हुन्छ भन्ने कुरा हो। त्यस्तोमा तपाईँलाई राम्रो मान्दैन जापानिजले, त्यो कुरा हो साथीहरू। त्यसै गरी 12 नम्बरमा रहेको छ नआउने प्रश्नको आएन भनेर सिधै भनिदिने, मैले अघि नै भनिसकेँ यो कुराको, वकारीमासेन भनेर भनिदिइहाल्ने। तपाईँले जान्नुभएको छैन, यसो बल गरेर कनिकुथी गरेर यताउति दायाँ बायाँ पुलुक पुलुक यताउति सोधेर मिल्दैन है साथीहरू, यो कुरा बुझ्नु होला। र प्रश्न आएन भने वकारीमासेन भन्ने अघि मैले भनिसकेँ, यही कुरा एउटै कुरा डबल मैले लेखेको रहेछु। र 14 नम्बरमा राखेको छु मैले आजको, आउने प्रश्न भए क्वेसन बुझेन भनेर सुइमासेन मो इचिदो ओनेगाइसिमास भन्ने तपाईँको क्वेसन आए जस्तो लाग्यो, तपाईँले अलिकति कन्फ्युज भयो अथवा केही इरर भएर बुझेन भने चाहिँ म सुइमासेन सेन्से मो इचिदो ओनेगाइसिमास भनेर पोलाइट ढङ्गले मुसु मुसु हाँसेर भन्नुहोला र फेरि उहाँले चाहिँ डबल क्वेसन सोध्नुहुन्छ अनि तपाईँले एन्सर दिन सक्नुहुन्छ है। यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। अब तपाईँलाई आएन भने वकारीमासेन भनिदिने, आयो भने अलिक क्वेसन बुझ्दैन भने सुइमासेन मो इचिदो ओनेगाइसिमास भनेर फेरि तपाईँले भन्न लाउनु होला क्वेसन, अनि त्यसपछि एन्सर पनि भनिदिनु होला। र आजको लास्ट नम्बरमा राखेको छौँ हामीले 15 नम्बरमा, लास्टमा आरिगातो गोजाइमास भन्ने है। तपाईँको मेन्सेचु सकियो, मेन्सेचु सकेपछि चाहिँ आरिगातो गोजाइमास भन्ने, अनि आफ्नो पालो सकिएपछि आफै लिभ हुने है। लिभ हुने, तपाईँ त्यतिकै सुनेर बस्नु पर्दैन, लिभ हुँदा हुन्छ, तपाईँको पालो सक्यो, आरिगातो गोजाइमास भनेर टाउको निहुर्याएर चाहिँ लिभ हुनुहोला। तपाईँलाई मैले यहाँ आज 1 देखि 15वटा नम्बरसम्मका प्रश्न तपाईँले इन्टरभ्यूमा ध्यान दिनुपर्ने कुराहरू मैले भने र योभन्दा पहिला चाहिँ मैले इन्टरभ्यूमा के कस्ता प्रश्नपत्रहरू सोध्छन् भन्ने कुरा पनि मैले भिडियो बनाइसकेको छु। जापानमा के कति खर्च लाग्छ, कसरी एप्लाई गर्ने, सम्पूर्ण कुराहरूको चाहिँ मैले भिडियो बनाइसकेको छु। मेरो पुरानो भिडियोहरू चेक गर्नुहोला प्लिज भन्न चाहन्छु। र तपाईँले इन्टरभ्यूमा बस्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यति मात्रै नहोला, अझै बढी पनि हुनसक्ला। कतिपय साथीहरूलाई थाहा छ भने पोलाइट ढङ्गले मजाले त्यहाँ कमेन्ट पनि गरिदिनु होला, अरू साथीहरूले पनि थाहा पाउन् र मैले पनि सिक्ने मौका पाउँछु। र मैले चाहिँ अलिक थाहा भएको कुराहरू चाहिँ यी कुराहरू हुन्। तपाईँले यी कुराहरू ब्यालेन्समा मिलाएर मैले भनेको जस्तो तरिकाले तपाईँले ठ्याक्क ध्यानमा राखेर दुई चारचोटि भिडियो हेरेर बुझेर तपाईँले ध्यानमा राखेर इन्टरभ्यूमा तपाईँले सम्पूर्ण क्वेसनहरू प्रिपेयर गरेर तपाईँ बस्नुभयो भने, यति टेक्निकल कुराहरू तपाईँले थाहा पाउनुभयो भने अनि तपाईँ जान्नु भएन, एउटा क्वेसनहरू तपाईँलाई आउँदैन, तपाईँ मुसु मुसु हाँस्नुहुन्छ, मजाले ठ्याक्कै छ भने तपाईँलाई लिने सम्भावना हुन्छ। हाँस्नु चाहिँ एकदम पर्छ है साथीहरू, मजाले हाँसेर एन्सर दिनु होला भन्न चाहन्छु। र यही थियो आजको महत्त्वपूर्ण जानकारी। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, एकदमै भिडियो महत्त्वपूर्ण छ र तपाईहरुको लागि एकदमै चाहिने भिडियो छ, सक्दो सेयर गर्नुहोला। सम्पूर्ण साथीहरूलाई म शुभकामना, तपाईहरुको यदि इन्टरभ्यू छ भने सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। र जो जो साथीहरूको मेन्सेचु आउन लागेको छ यी कुराहरू उहाँहरूले पनि थाहा पाउन् भनेर तपाईँले प्लिज सम्पूर्णले चाहिँ सेयर गरिदिनु होला पनि म भन्न चाहन्छु। हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाउनुहोला। र यो पछिको भिडियो नेक्स्ट तपाईँलाई के सम्बन्धीको भिडियो चाहिन्छ यसको बारेमा नि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।